ब्याङ्कमा खातामा पठाउनु, तर हामी चाहिँ त्यसलाई क्लियरेसन गर्नलाई मिडिया गरेर छाड्छौँ। यो तपाईँलाई रसिद दिनेछु र यो
कति पैसा हो?
मेरो तर्फबाट पनि एउटै मात्रै पाइप अथवा दुईटा कति आउँछ भनेर चाहिँ।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला
दिन्छु केटाहरूलाई, अनि त्यस पछाडि दिएर आउँछु। आएपछि अनि त्यो उसको हाम्रो
सुम्निमा पारुहाङको लागि चाहिँ यति बेला आर्थिक सहयोग आएको छ।
अनि त्यो मिडिया गरेर गर्नु। उपस्थित सदा चाहिँ आज पनि आइतबारको दिन यो हाम्रो ग्रिन टी हाउसमा हाम्रो अफिस भने पनि हाम्रो जे भए तापनि यसै ठाउँमा सहयोग हामी लिँदै गर्छौँ र सहयोग लिँदाखेरि यो कागज बेगर हामी सहयोग लिँदैनौँ र अर्को यो कागज बेगर हामी खोलाको यो सुम्निमा पारुङको कागज बेगर हामी पैसा गर्दैनौँ। अर्को कुरो चाहे हामीलाई के अरे उसमा पठाउनुहोस्, आइएमईमा पठाउनुहोस्, चाहे हाम्रो जुनसुकै ब्याङ्कमा खातामा पठाउनुहोस्, तर हामी चाहिँ त्यसलाई क्लियरेसन गर्नलाई मिडिया गरेर छाड्छौँ। यो मिडिया गर्ने हाम्रो यो सुम्निमा पारुहाङको कसम खाएको हुनाले उपस्थित मेयर साहब लगायत यहाँ हाम्रो भान्जी, यता हाम्रो दिनेशजी, यता आउनु भएको रहेछ सुधारमान राईज्यू, उहाँले चाहिँ डोनेसन लिएर आउनु भएको छ। सम्पूर्णलाई म एकमुष्ट सेवारो भन्न चाहन्छु, सेवारो। यसै क्रममा यो सुम्निमा पारुहाङको लागि नाम चाहिँ दियो राम राई, भोजपुर हतुवागढी 7, अनि हाल चाहिँ उहाँ युएसएमा हुनुहुँदो रहेछ। धन्यवाद। युएसए को आँधीबेरी हावा त्यहाँको भनौँ आगो डढेलो लागेकोले यति भयो होला, त्यसमा सरी म पनि मौन गर्न चाहन्छु। हाम्रो दाजुभाइहरू सदा राम्रो होस् भन्न चाहन्छु र युएसबाट उहाँले पठाउनु भएको रहेछ सुम्निमाको लागि 25,000। फेरि पनि म नाम उहाँको वाचन गरिदिन्छु, दियो राम राई, भोजपुर हतुवागढी र हाल चाहिँ युएसएमा हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, सेवा भन्छु। उहाँ ल्याउने हुनुहुन्छ, मार्फत हुनुहुन्छ सुधारमान राईज्यू, तपाईँलाई पनि सेवा भन्न म चाहन्छु। ल, यति भन्दै म यो तपाईँलाई रसिद दिनेछु र यो
कति पैसा हो?
25,000। र यसै क्रममा अब हाम्रो दिनेशजीले यो पाइपको विषयमा उहाँले वाचन गर्नुहुनेछ।
धन्यवाद आदरणीय दाई कुमारजी, नगर प्रमुखजी, आदरणीय दाईबाट मिना सिंहले सहयोग धेरै हामीलाई सहयोग पुर्याउने सहयोगी बहिनी यो संस्थाको लागि यो चाहिँ कार्यक्रमलाई धेरै सहयोग गर्नु छैन। उहाँले हामीलाई यो सहयोग लिएर उहाँ मार्फत धेरै आइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धन्यवाद। र म आज धेरै बोल्न चाहन्न। यो आजको चाहिँ काठमाडौँमा सामाकोशीबाट विमला महत केसी ज्यूले हामीलाई 15,000 सहयोग गर्नुभएको छ। यहाँको सम्पूर्ण उहाँको डिटेल चाहिँ हाम्रो मिना सिंह बहिनीलाई म भन्न अनुरोध गरेँ।
सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। हामी निरन्तर अभियानमा हुन्छौँ, कहिलेकाहीँ छोड्छौँ, त्यो पनि अब कतै यही अभियानमा हुन्छौँ। देखि लिएर अर्को सम्पूर्ण अभियान, अब कतै पार्क बनिरहेको छ, कतै आगलागीबाट घर बनिरहेको छ, कतै यस्तै यस्तै कुराहरू धेरै अभियान गरिरहेको उता इन्गेज हुन्छौँ। कहिलेकाहीँ मात्रै छोड्छु म पनि। मेरो पनि अकाउन्टमा चाहिँ यो अभियानको लागि चाहिँ मेरो पनि अकाउन्टमा दैनिक जसो धेरै थोरै चाहिँ सहयोग आइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ निकाल्न पनि हतार हुन्छ होइन, तर छिटोभन्दा छिटो मेरो अकाउन्टमा जम्मा भएको सहयोगहरू चाहिँ 24 घन्टा नलगाइकन चाहिँ अभियान टिमलाई हस्तान्तरण गर्ने मेरो प्रतिबद्धता हुन्छ। किनभने छिटोभन्दा छिटो ट्रान्सफर होस् भन्ने पनि छ, निरन्तर काम पनि भइरहेको छ होइन। त्यसैले अहिले चाहिँ हाम्रो सहयोगी दाता हुनुहुन्छ दिदी विमला केसी महत, उहाँ चाहिँ काठमाडौँ सामाखुसीमा हुनुहुँदो रहेछ। गत साल श्रम संस्कृति पार्क घुम्न आउनुभएको थियो अरे, तर पार्क बनेको रैनक छ, रत्न मामालाई चाहिँ भेट्नुभयो अरे। अनि मेयर साहबको साह्रै ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ। उहाँहरू मेयर साहबको तारिफ गरेर घन्टौँ पनि अघाउनुहुन्न। उहाँले लामो समयसम्म कुराकानी पनि गर्नुभएको थियो। धरानको विकास अभियान सबै राम्रो लाग्छ भनेर। अनि उहाँले चाहिँ विमला केसी महतले चाहिँ मेरो तर्फबाट पनि एउटै मात्रै पाइप अथवा दुईवटा कति आउँछ भनेर चाहिँ म पनि धरानको जनतालाई पानी खुवाउने अभियानमा चाहिँ सहभागी हुन चाहन्छु भनेर चाहिँ हामीलाई चाहिँ 15,000 पठाउनु भएको छ। र उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान विष्णु कुमार केसी महत र हजुरबुवा स्वर्गीय अक्कल बहादुर महतको स्मृतिमा उहाँहरू दुवैजनालाई चाहिँ सम्झिएर चाहिँ 15,000 खानेपानी पाइपको लागि चाहिँ पठाउनु भएको छ। विमला केसी दिदीप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। श्रीमान विष्णु कुमार केसी र स्वर्गीय अक्कल बहादुर महत केसीको आत्मालाई चिर शान्ति मिलोस्, पूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। दाजुलाई मैले यो चाहिँ 15,000 हस्तान्तरण गरेँ। र अब अलिकति कुरा पनि भनिहाल्नु पर्यो।
मैले पनि उहाँलाई।
हाम्रो अब दिनौँ जसो पाइपमा खानेपानी पाइपको लागि दैनिक जसो सहयोगदाताहरू जोड्ने क्रम छ। भोलि पनि आउँदै हुनुहुन्छ, पर्सि पनि आउँदै हुनुहुन्छ। हामीले सूचनाहरू दिइराख्नु भएको छ। अझै धेरैभन्दा धेरै चाहिँ यो महान अभियानमा पानी जस्तो दैनिक उपभोग गर्नुपर्ने चिजमा चाहिँ तपाईँहरूले पनि जोडिएर एउटै मात्रै पाइप मात्रै किनेर भए पनि यो अभियानमा जोडिनु होला। धेरैलाई अप्ठ्यारो पनि परेको छ। म सधैँ भन्ने गरेको छु, उहाँहरू त्यही नम्बरबाट जोडेर आउनुभएको हो कि चाहिँ 9841433135 विकास सिंह मेरो नम्बर छ। यो सम्पर्क नम्बरमा वाट्सएपमा अथवा डाइरेक्ट कल गरेर चाहिँ कसले चाहिँ यो माध्यम पाउनु भएको छैन तपाईँहरूले जोडिएर यो अभियानमा चाहिँ हामीलाई सघाउनु होला भन्न चाहन्छु। धन्यवाद।
अब उहाँहरूले केही भन्नुहुन्छ होला हाम्रो सुधर्मन भाइले।
अब केही शब्द भनिदिनुहोस् न। नमस्कार सबैले। यो जुन मेयर साहबले यहाँ जुन अभियान चलाइराख्नु भएको छ, एउटा सुम्निमा पाठवाम प्रतिमा निर्माण अभियान लगायत यहाँ महत्त्वपूर्ण चाहिँ खानेपानी जस्तो कुरा होइन मा उहाँले जुन एउटा अभियान चलाइराख्नु भएको छ, अब त्यसको लागि सबैले साथ दिइराख्नु भएको छ। र हाम्रो विशेष गरेर मेरो भाइले पनि अलिकति सहयोग सुम्निमा पाठवाम प्रतिमा निर्माणको लागि पनि पठाउनु भएको हो। र त्यो के अरे म चाहिँ एउटा प्रतिनिधिको रूपमा त्यो बुझाउन चाहिँ आएको हो होइन। र अब खानेपानीको लागि पनि सहयोग गर्छु भनेर चाहिँ भनेको छ। त्यसको लागि पनि सायद केही दिन पछाडि अथवा केही समय पछाडि सायद पठाउँछ होला भन्ने एउटा के अरे कुरा पनि यहाँ जाहेर गरेँ। र यो एकदमै अब हाम्रो मेयर साहबको अभियान एकदमै राम्रो छ। उहाँको अभियानलाई सबैले साथ दिनुपर्छ भनेर म पनि भन्न चाहन्छु र सबैले साथ दिउँ। धन्यवाद।
अब मैले केही कुराहरू त भन्नु खासै त पर्दैन होला, त्यही पनि ल सरलाई त्यो के अरे सदा लगाइदिनुपर्छ भन्ने काठमाडौँबाट आएको छ, उतैबाट आएको छ सदा यो। धन्यवाद छ सबैलाई। मिना दिदी त्यति सहयोग लिएर आउनु भएको छ, हामी सुधर्मन भाइ धन्यवाद छ। हामी काम गर्दैछौँ, के अरे काम गर्दैछौँ होइन, त्यही भन्न चाहन्छु। धेरै कुराहरू भनिराख्ने कुरा केही छैन, नयाँ नौलो केही पनि छैन, पुरानै कुराहरू हामी सबै मिलेर काम गरौँ है। त्यही हो, एकले अर्कालाई चाहिँ सहयोग गरियो भने देश बन्ने हो। सहयोग गरिएन, हेरेर बसियो, रमिता हेरियो अनि उल्टो फेरि कुरा काट्दै बसियो भने गर्दै गरेको काम गर्दै गरेको मान्छेहरूलाई पनि तपाईँको चाहिँ नि होइन हौसलाको खाँचो हुन्छ, नैतिक समर्थनको खाँचो हुन्छ। त्यही माथि यो यत्रो ठुलो यो अभियान विकाससँग जोडिएको अभियानमा त आर्थिक सहयोगको खाँचो हुन्छ। र सबैलाई जसले अघि विवरणमा आइसकेको छ, जसले पठाउनु भएको हो होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको शुभकामना है। सबैभरि सधैँभरि हामी इमान्दार भएर जोडिरहौँ, सक्रिय भएर जोडिरहँ। कुरा बुझेर मात्रै हुँदैन, काम हात खुट्टा चलाउनुपर्छ।